आम जनता दाजुभाइ दिदीबहिनीहरू तपाईहरुले हेर्नुहोस्, होसियार गर्नुहोस् र एकदम चाँडो से चाँडो तपाईको घरमा प्रयोग गर्नुहोस्। तपाई आफ्नो नेपालको जडीबुटीद्वारा नै तपाई निको हुन सक्छ र तपाई यस भाइरसबाट एकदम तपाईलाई चाहिँ सुरक्षा हुन पाइन्छ। कति आम नेपाली जनतालाई on the take care, beware, मैले भन्न खोजेको यो एकदम होसियार। तर मैले भनेको मेडिसिन युज गर्न सक्यो भनेदेखि त्यसलाई त्यो कोरोना सोर्ना आउट, फुल रियाक्सन भएर आउने, अन the wind, हावामा आउने, यो it's too much bad.
मतलब रणनीति भएको।
यो अहिले चाहिँ के भइरहेको रणनीति, यो भित्री भित्री रणनीति, तर पहिला काटमार भन्थ्यो, अब अहिले सूक्ष्म बम यही हो, डेन्जरस छ यो। ऊ पनि गाडीमा हुर्र हिँडिदिने, यहाँ पनि हिँडिदिने, उहाँ पनि हिँडिदिने, जथाभावी गरिदिने। सरकारले मध्यनजर राखेर आम जनता गरिबी जनतालाई चाहिँ अन्न पानी पुऱ्याएर ढोकाभित्र बस भन्नु काम। यहाँ बिटा थुपारे चोरलाई पो आपत परिरहेको छ क्या, म मऱ्यो भने मेरो लाइफ ड्यामेज चोरको चाहिँ। यो virus corona on the dangerous name, नामै अब कोरेर लाने भयो कि यसले। कोरोना नेपालीमा हेर्दा नि कोरोना भनेको चाहिँ हिसाब त हो नि। ए कापीमा मैले गरिरहेको छु मेरो निरन्तर, म सहर पनि जान्छु, मलाई नो प्रब्लम, म त्यो औषधि प्रयोग गर्छु नि त। म यहाँ जङ्गलमा अमेरिका अब केही दिनपछि भुकुमारी पनि लाग्न सक्छ, डलर मात्रै भएर भयो, लाइफ ड्यामेज भएन, खेती नै हुँदैन, साइन्स मात्रै जन्मिने ठाउँमा खेती हुन्छ, कति दिन खेती गर्ने।
हाम्रो साथी अनलाइन टेलिभिजनमा बाबाजीलाई स्वागत गर्दछु।
तपाईँहरूलाई पनि स्वागत, जय होस्। तपाईँहरू पछि आरामै छु हजुर।
लामो समयपछि तपाईँलाई हामीले पिछा गर्दै आइपुग्यौँ यहाँसम्म, होइन?
हजुर, अहिलेसम्म म स्वच्छ छु, वातावरणमा बसेको छु, राम्रै छ, स्वास्थ्य राम्रै छ।
के छ हजुरको हालखबर? हजुर हजुर।
अब सानोतिनो तनाव सनाव भन्ने कुरो त भइ नै हाल्छ, तर मलाई केही पनि छैन, I'm free, good छु। त्यही भएर आनन्द यसो लिउँ, सहरी क्षेत्रबाट टाढा छु, जङ्गलको माझा मान्छे छैन, कोही छैन, आनन्द बसेको छु। भाइरस पनि सर्ला भन्ने डर त लाग्दैन।
ओके, अब जङ्गलको छेउ भनिसक्नुभयो हजुरले। मलाई चाहिँ यहाँनिर अहिले विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरस एउटा आतङ्क मचाइरहेको छ, होइन? र नेपाल सरकारले लकडाउन घोषणा गरेको आज 4 दिन भइसक्यो, एक हप्ता लकडाउन घोषणा गरेको छ।
ए
भनेपछि यो जङ्गलमा बस्ने अघोरी बाबालाई लकडाउनको विषयमा, कोरोना भाइरस कोभिड-19 को बारेमा के जानकारी छ, यहाँको धारणा?
अब यो कोरोना भाइरस भनेको यो साँच्चै नै एकदम सूक्ष्म गतिमा सर्न थाल्यो, यो त एकदम फास्ट। त्यो त मङ्की डाइभर भन्दा नि चौखण्ड हो त्यो, यो त हावाको डाइभ हुने भयो। अब एकजना व्यक्तिले लाएर एकजनालाई भइहाल्छ यो श्वास प्रश्वासबाट।
हजुरलाई चाहिँ थाहा थियो कोरोना भाइरसको बारेमा? हजुर त जङ्गलमा बस्नुहुन्छ, एक वर्ष अगाडि।
यो एक वर्ष अगाडि मलाई थाहा थियो हजुर, यसको कोरोनाको के के सानो सानो यस्तै भाइरसहरू निक्लेर के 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 भइरहेको भित्रभित्र रहेछ नि, यो पछि मात्र यो फ्ल्यासमा आएको।
हजुर,
आएपछि यो कोरोना भनेको कस्तो रहेछ भने तीव्र गतिले बढ्न थाल्यो कि यो किन बढ्यो भनेदेखि अब मानवले एकदम नराम्रो काम गर्यो कि धेरै धेरै अत्याचार पाप भयो, देउता थानहरू विभिन्न किसिमको यस्तो यस्तो ठाउँमा विभिन्न फोहोर मात भयो, खोला नालालाई उ गरेन मान्छेले, म आफै गड भन्न सुरु गरेर यो चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ पोलिटिसियनको कुरा पनि आउँछ यसमा। अब डाइरेक्ट त हामीले भन्नु भएन विदेशी मामलाहरू। अब यो चाइनाबाट आएको यो रोगले चाहिँ साँच्चै नै अब हाम्रो नेपालमा अहिलेसम्म त कति 3 जना देखिया छ अरे भन्ने सुनेको थिएँ, के हो यो कुरा?
यो चाहिँ सत्य हो, होइन? र जस्तो एउटा कुरा के भयो भने तपाईँले एक वर्ष अगाडि मैले यो भाइरसको बारेमा मलाई जानकारी थियो भन्नुभयो, होइन?
हजुर
तर यो त हालै चाइनाको वुहानबाट चाहिँ उत्पन्न भएको हो नि त यो भाइरस त।
होइन, यो भएको रहेछ, मान्छेले थाहा नपाएको के, सर्च गर्दा गर्दा बल्ल बल्ल थाहा पाएको मान्छे पहिले नै मर्न लागिसकेको थियो नि त त्यहाँ।
भनेपछि त
तपाईँको एउटा कुम उयोमा उसमा पनि दिएको थियो कि अब यो डेन्जरस हुनेवाला छ वर्ल्ड भनेर, त्यसै कारण त मैले यो लाइफ ड्यामेज छ भनेको अर्थ त्यही हो। अब यो लाइफ ड्यामेज भनेको वर्ल्डमा लागिरहेछ। दोस्रो प्रथम कुरा के छ भने जब यस्ता कुराहरू 6 महिना अगाडि पनि थाहा थियो मान्छेलाई, 2-3 महिना अगाडि पनि थाहा थियो नि, यदि त्यस्तो रहेछ भने सुरक्षा त अब हामीले अपनाउनै पर्छ। खानपिनतिर लाग्यो भने लाइफ ड्यामेज हुनेवाला नै छ। अब एकपछि अर्को हात दिने, आफूले सफा सुग्घर नगरिकन खानेकुरो भएन। जनता स्वयं पनि अब सुरक्षित आफै हुनु पर्यो, बुझ्नु पर्यो, यी कुराहरू चाहिँ हुनु पर्यो।
जस्तो सुरक्षित हुनु पर्यो भनेपछि तपाईँको नजरमा चाहिँ जनता कसरी सेफ्टी हुन सक्छ?
जनता सेफ्टी हुन त सरकारको पक्ष चाहिन्छ, नत्र त यो हुँदैन। नियम रुल्स जस्तै अब समयमा हुनु पर्यो कि मान्छे कति बजे निक्लिने बाहिर, कति बजे भित्रिने, अनि कस्तो खालको त्यसलाई एन्टिक दिने हो, अब भाइरस डेथ हुने अब केमिकल्सहरू विभिन्न हुन्छ, ती कुराहरू मगाउनु पर्यो।
जस्तै
अब त्यसरी सुरक्षा दिनु पर्यो। दोस्रो प्रथम अब धनी पनि त्यत्तिकै छन्, गरिब पनि छ, यो कसलाई लाग्छ थाहा छैन। तर आफ्नो
र म यहाँनिर बिचमा के कुरा काट्न चाहेँ भने सर्वप्रथम त म हजुरलाई नै मास्क युज किन नगर्नु भएको भन्ने क्वेसन गर्न चाहन्छु। तपाईँले मास्क लाउनु भएको छैन नि, यो चाहिँ किन होला?
यसको मास्क म किन लाउँदिनँ भनेदेखि अब म तपाईँलाई एकछिनपछि भन्नुला यसको आन्सर पछि। मास्क नलाउनुको अर्थ के छ भनेदेखि अब म नेचुरलमा बसेको छु, म यहाँ आनन्द छु, तपाईँहरू आउनु भएको छ, तपाईँले मास्क लाउनु भएको छ, उहाँले लाउनु भएको छ होइन। अब यो मास्क लायो तपाईँहरूको डर सहरमा भयो, मेरो चाहिँ भएन। अब मेरो त अब जङ्गल छ,
भनेपछि सहर बजारमा चाहिँ यो रोगले अट्याक गर्छ, गाउँ घर जङ्गलमा चाहिँ गर्दैन भन्नु खोज्नु।
गर्दैन। किनभने म पनि त सुरक्षित बनाएको छु नि। अब मलाई त्यहाँ क्राउडमा गयो भने मलाई लागिहाल्छ नि, लाग्नु सक्छ नसक्छ त्यो कुरा आफ्नो ठाउँमा छ। तर यहाँ बस्यो भने चाहिँ 100% लाग्दैन नि, यहाँ 3rd person व्यक्ति छैन नि, केही टाढा छन् सबैजना, केही यहाँ वातावरणले यहाँको जडीबुटीको अब विभिन्न विषादी उडिरहेको हुन्छ, त्यस्ता विषादीले नि त्यसलाई कन्ट्रोल गरिदिन्छ। यही
हजुर, भनेपछि समाचार कतिको हेर्ने गर्नुभएको छ तपाईँले?
समाचार हेरेको छु, कहाँ लाठी चार्ज रे, कहाँ के रे, कहाँ बन्द रे। यो चाहिँ अलिकति सरकारले चाहिँ यो दैविक प्रकोप हो, दैविक प्रकोपलाई चाहिँ अब सरकारले मध्यनजर राखेर जनतालाई नियम र रुल लगाउनु पर्छ, खानपिनको व्यवस्था गर्नुपर्छ, स्वास्थ्यको चाहिँ ध्यान दिनु पर्यो। अब जनता भयो भने आफ्नो देशको जनता छ, कोही धनी त होला, कोही गरिबी पनि त हुन्छ यसमा, त्यसलाई व्यवस्था गरिदिनु पर्यो। प्रत्येक घरमा यति बजेदेखि यति बजेसम्म पसल, ल अब काम गरेर खाइरहेको छ, कल कारखाना चलाइरहेको छ, दिन प्रतिदिनको ज्यालादारी छ, त्यस्तो व्यक्तिलाई मध्यनजर सरकारले हेर्नु पर्यो। धन पक्षको त धनै छँदै नै छ, तर गरिब पक्षलाई चाहिँ भगवान्ले मध्यनजर राख्ने कामदार जुन छन् तिनीहरूको लागि चाहिँ के अब ठुल्ठुलो पदकारले त आनन्दले खाइहाल्छन् भन्ने पाला भन्नै पर्दैन, यो थाहा छँदैको भएको कुरा हो। अब लठी चार्ज गरे किन, कसैलाई के पुग्या हुँदैन कुट्याममा।
एउटा कुरा लाठीचार्ज गरेको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जस्तो नेपाल सरकारले लकडाउनको घोषणा गरे लगत्तै आम नेपाली जनताहरू सडकमा कुनै कामले हिँडेको छ, कुनै विकामले हिँडेको छ र यही विषयमा सोधपुछको क्रममा विकामले हिँड्नेहरूलाई चाहिँ प्रहरी हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ लाठी प्रहार गर्नुभएको छ भने यो चाहिँ जनताले यस कोरोना भाइरसको विषयमा पूर्ण जानकारी नपाएर उनीहरू सडकमा हिँडिरहेको अवस्था हो अथवा के हो त यहाँको विचारमा?
अब यो भयो बहुतै जटिल अवस्था छ, समय जटिल छ क्या। अब यता उसले लाठी चार्ज गर्छ, ऊ हिँडिरहेछ, ऊ किन हिँड्छ? ऊ आफ्नो दुःखले हिँडेको होला कुनै। अब यस्तो समयमा त मान्छेलाई कसलाई घरमा बसेर खान मन लाग्दैन, धन भए त्यो विषयमा हिँड्छ, ऊ आफू ड्युटी बसेको टेन्सन हुन्छ, उसले लाठी चार्ज गरिदियो।
बिना विषयवस्तु कस्तो छ भने पान खान हिँडेको, चुरोट खान हिँडेको त्यस्तोलाई चाहिँ लाठी प्रहार भएको छ होइन?
त्यो त्यो
भनेपछि के भन्न चाहनुहुन्छ जो त्यसरी हिँड्ने मान्छेहरूलाई चाहिँ?
त्यस्तो हिँड्ने मान्छे धुम्रपान जुन गर्ने नभए भातभन्दा ठुलो कुरा केही छैन। र आफू सुरक्षित हुनु पर्यो, आफू बाँचे संसार बाँच्छ, आफू पहिला बाँचेर अरूलाई सुरक्षित गर्नु पर्यो। कसरी गर्नु पर्यो त भनेदेखि जुन सरकारले लागू गरेको कुरामा नियम त पालन गर्ने, यसमा फेरि सरकारले पनि लागू गरेको कुरा हुँदैन। जनता भोकमारी लगाइरहन्छ, अन्न हुँदैन, अनि भित्र बसेर के गर्ने? काहीँ न काहीँ त हिँड्नु पर्ला। चुरोट बान पानी बिडी छ, खाएको छ, संसार व्यापारीमा छ, त्यसले पनि दिनै पर्यो। खाने बानी मान्छे किन चुरोट कम्पनी, किन तम्बाकु कम्पनी, उसलाई नि किन पिट्ने? उसले नि सितै खाएको छ र उसले नि पैसै तिरेर खाएको छ, कम्पनी धनी बनाएको छ होइन? हरेक कुरा छ यो। अब मलाई चुरोट नखाई म मरिहाल्छु रे भनेपछि अब मलाई चुरोटै खानुपर्ने भनेपछि भातभन्दा ठुलो चुरोट भएपछि मलाई लाग्यो के यो मेरो हेबिटेसन।
हजुर
अब मलाई 4जना बच्चा पाल्नु छ, म काममा नगई खानु पाएको छैन भनौँ।
हजुर।
ठुल्ठुलो मान्छेदेखि लिएर सानसानो मान्छे आफ्नो स्तरमा आफ्नो ठाउँमा होइन। तर किन यस्तो त लट्ठी उसले पनि हान्नु हुँदैन, सोध्नुपर्छ, विचार गर्नुपर्छ, नियम लगाउनुपर्छ के। एउटा चाहिँ हाम्रो अब कानुन सम्बन्धी जति पनि छन् यी कुरालाई जनतालाई कसरी सहुलियत दिने त? ल काम छैन भने घरमा तुरुन्त ट्याकल हानेर ल को को के के कहाँ कहाँ बस्छ तुरुन्त यो गर्नुपर्छ अहिले नियम। ल यो बसिरहने अब कति हो त्यो खानालाई बेहोर्नु पर्यो गरिबी घरको, अब धनीलाई त पर्दैन। अनि आम जनता धनी जति नेपालीहरू छन् उनीहरूले हाम्रो गरिबीलाई डोनेसन गरिदियोस्, अन्नदान पानीदान चिनी दान सब गर न क्या, यही बेला गर्ने त्यो हो नि। यदि आफैलाई लाग्यो भने त लाइफ ड्यामेज भएन, करोडौँको खरबौँको सम्पत्ति छ, डोनेसन गर्न सक्दैन, ब्याङ्क खाली नो प्रब्लम, सब डोनर गर्न सक्नु पर्यो।
अब त्यो गर्नु पर्यो सरकारले, खानपिन व्यवस्था गरेर यो नियम लागू गर्यो भने ठिक छ, नत्र अब म गरिब जनता, म अब कोठा कुचेर मर्ने हो। त्यस कारणले कसैले कसैलाई लाठी चार्ज गर्नुहुन्न, जनताले पनि भने मान्नुपर्छ, कानुनको नियम विपरीत गर्नु हुँदैन। यदि कानुन नियमको अर्थ विपरीत गर्यो भनेदेखि त्यसलाई सजाय दिनैपर्छ, यो कानुनले दिएको कुरा नियममा चल्नु पर्यो क्या। ऊ पनि एक दुई दिनको भोको होला, भरे लट्ठी पर्दा अर्को चित्त दुख्ला होइन, अर्को भाइरस बढ्ला फेरि। यो त धेरै कुराहरू छन् यस्तो समयमा। यो कुनै राजनीति कुनै केही कुनै कुनै पक्षबाट त होइन नि। That is dangerous on the virus, it's too much on the fast kill for you. अब भनेपछि अब डेन्जर भएन, एकदम चाहिँ छिटो मारिदिन्छ उसले। That is reaction is full reaction भएर आउने अन the wind, हावामा आउने यो it's too much bad. यो अहिले चाहिँ के भइरहेछ भने जति पनि मान्छेले अब हाम्रो नेपालमा त त्यो सुनेको छैन होइन, चाइनामा यस्ता यस्ता खायो, यस्तो यस्तो खायो, यो खायो, त्यो खायो, ए बाबा यो खायो त्यो खायोको प्रश्नको उत्तरै भएन यहाँ मलाई के। The old habitation भयो त्यो। उसले पहिला पनि त चमेरो खाइरह हो नि त, अहिले नै चाहिँ किन निक्लिनु पर्ने फेरि?
भन्न त यो उत्पन्न गरेको पनि भन्ने सुनिन्छ नि, यो सत्य होला?
No, they fake, I guaranteed fake हो चाइनाले। ठुल्ठुलो राष्ट्रको नीति नियम कायम डेन्जर हुन्छ, बाहिर साधारण जनताले हेरेर हुन्छ। अब मैले सब उत्पादन गरी अर्को चिज उत्पादन गरौँ, मेरो 2 खर्ब 3 खर्ब जनता छ, 2-4 हजार माने नो प्रब्लम। ऊ त आफै सुटेड बुटेड भएर खोलामा बालुवा हाल्न जान्छ भने त्यहाँको मान्छेको कुरै नगरौँ। यहाँ अफिसर भने ठुलो त्यो त्यहाँ त्यस्तो हुन्छ, मान्छे होइन काम हो त्यहाँ। कुन चाहिँले यो भाइरस निकाल्यो, यो निकालिदिएपछि अब हाम्रो देश धनी हुनुपर्छ, 2-4 हजार चाहिँ मरेको देखाउनु पऱ्यो पहिला आफ्नो कन्ट्रीमा, त्यसपछि अरू कन्ट्रीमा फैलाइदियो उसले। That is big politicians on the business. यो चाहिँ टेक केयर गर्नुपर्छ जनताले। अब उनीहरूले गर्दा चाहिँ हामी लाइफ ड्यामेज हुने भयो, हाम्रो थुप्रिया पैसा सिद्धिने भयो क्या। यो नीति नियम कायम जति पनि अब बिस्कुट कम्पनी धेरै छ, त्यो बिस्कुट एट्याच हुन्छ नि 5 लाख हजुरलाई घोषित गरिदिएछ, यति दिन बन्द सिद्धियो। ग्यास यहाँ उहाँ सब बिक्री स्टक सामान सब गएन, फेरि न्यू प्रोडक्सन्स। यो एउटा पनि हो बिजनेस तरिकाले हेरेको है मैले चाइनालाई, रणनीति यो भित्री भित्री रणनीति।
मतलब रणनीति भएको
तर पहिला काटमार भन्थ्यो, अब अहिले सूक्ष्म बम यही हो, डेन्जरस छ यो। यसमा अब हाम्रै सरकारमा पनि त मानव छ नि त, सरकार भनेर नाम मात्रै सरकार त होइन नि, मै जस्तो मानव हो नि त त्यहाँ। उसले पनि त आफ्नो ज्यानको सुरक्षा गर्नु पर्यो नि त। ऊ पनि गाडीमा हुर्र हिँडिदिने, यहाँ पनि हिँडिदिने, उहाँ पनि हिँडिदिने, जथाभावी गरिदिने भएपछि त सिद्धिएन। अलपरे भएपछि तपाईँलाई लाग्छ, मलाई लाग्छ, उसलाई लाग्छ, त 100% यो स्योर। त्यस कारणले सरकारले मध्यनजर राखेर आम जनता गरिबी जनतालाई चाहिँ अन्न पानी पुऱ्याएर ढोकाभित्र बस भन्नु, नत्र होल्ला भएर मानव बेकार स्थिति मर्छ, आत्तिन्छ, बौलाउँछ, फाँसी लाग्ला, के होला। यस्तो समयमा अरूको रोग हामीलाई सर्या छ। त्यसकारण नेपाल सरकारबाट म यही बिन्ती गर्छु कि सबैलाई कुपन दिएर चामल यति यति दिन ल घरबाट बाहिर ननिक्लिने, व्यवस्थित कहाँ कहाँ छ मान्छे हिँड्नै नदिने, आफूहरू पनि त ग्रुप हिँड्नु भएन नि, एउटा गाडीमा एउटा मात्रै मान्छे हुनु पऱ्यो। अब उसको ऊ म कहाँ पुगेर आएको हुन्छु, मलाई लाएर आइरहले अरे। This is dangerous. तपाईँ बाँचेछ भने तपाईँले अरूलाई बचाउन सक्नुभयो क्या यहाँ। फेरि आफूमा जनताले पनि मध्यनजर राखेर अब हामी निक्लिनुहुन्न, यो गर्नुहुन्न, सुरक्षाकर्मीले हामीलाई सुरक्षा दिइराखेको छ, राम्रै छ, सकेसम्म खाउला खोल्यो सिस्नो खाएर भए पनि बस्ने, नभए सरकार आम जनता सरकारले अब के नीति नियम त ल्याउला, अब अनेक हुन्छ यसमा धेरै कुराहरू छ, यस्ता कुरा म जान्दछु। पहिला अब यो लम्बाउने भए सरकार पनि कस्तो भने पढ्या लेख्या अरे त्यस्तो हुन्छ पढ्या लेख्या। म देशको चुनौती मान्छे भइदिए भए अमेरिकामा यस्तो भयो भनेपछि सब प्लेन बन्द गरिदिए, अब जावतै सेक्युरिटी कडा, त्यहाँबाट आउने कति किलोमिटरमै त्यो रोग आउन नपाउने हाम्रो नेपालमा। सामानमा पनि पुरै भाइरस डेथ हुने चिजहरू केमिकल छरेर बाक्सा बाक्सा सामान ल्याए भइहाल्यो नि, सामान ल्याउने त हो नि, हामीलाई के मतलब होइन, किनेर खाने हो, किनेरै लाउने हो होइन, सबै कुरा। यताको मान्छे उता जान नपाउने, उताको मान्छे यता आउनु नपाउने। अब त्यतातिर गऱ्यो भनेदेखि फेरि यता होटेलै चल्दैन, 5 स्टार होटेल लाइफ ड्यामेज। यही हो लाइफ ड्यामेजको अर्थ। यो मैले जुन बोलेको छु लाइफ ड्यामेज, यही हो मुख्य life damage. On the way life damage भनेको कारण जहाँसुकै पनि के अन the way हिँडिरहेकै ठाउँमा तपाईँलाई हुन्छ, ठ्याक्क वेमै मुनि के बाटोमै वार लागेपछि लाइफ ड्यामेज। अब 15 सेकेन्डमा त्यो निको हुन्छ अरे, के अरे 15 दिन 14 दिनमा थाहा हुन्छ अरे होइन, 15 सेकेन्डै मर्ने रे लागेपछि, त्यो कडा भएपछि कति।
अनि त्यस्तो थाहै नहुने। अब तपाईँलाई लागेर आएको हुन्छ काम विशेषले जाला, उसलाई छोला उसलाई छोला, विदेशीबाट कति लुकेरै बस्या होला, जहिले मरुला मरुला बरु लाइफ ड्यामेज हो, अब बाँच्ने बाँचिहाल्छ। भए म मान्छे डराउनु हुँदैन। हाम्रो नेपाली जनतालाई त म यो के भन्छु भने तत्काल सरकारले यस विषयमा मध्यनजर ध्यान दिएर प्रोटेक्ट अन the मेडिसिनहरू प्रयोग गर्नु पर्यो यहाँ औषधिहरू सबै।
मेडिसिन त तपाईँको अहिलेसम्म कुनै पनि त्यस्तो कीटनाशक औषधिहरू प्रयोग गरेको देखिए सुन्नमा चाहिँ आएको छ, तर प्रयोग गरेको चाहिँ हामीले यथार्थ देखेको छैन भन्नुपर्छ।
त्यो सरकारले कसैलाई नदिकन आफ्नै सुरक्षा, कडा सुरक्षा राखेर त्यो मेडिसिन छर्नु पर्यो, जुन विषादीहरू चिजहरू लिक नगरिकन जनतालाई यति बजे टाइमसम्म।
सेनिटाइजर छर्दैमा चाहिँ यो जीवाणु चाहिँ मर्न सक्छ र?
अब त्यस्तो छर्दा अब एउटा चाहिँ कीटाणु यो मेटासिड छरेर मर्ने नमर्ने भइदिए भए चाइनामा मेटासिड छर्दैन थियो।
सेनिटाइजर र त नि,
अब ल चाइना त आफ्नो देशमा 2-4 हजार मऱ्यो भने इटालीमै मारिदियो, थर्ड कन्ट्री। अब युरोप दुनियाँ अमेरिका बबाल लाइफै ड्यामेज। अब ल हेर गइदिनुहोस् काम, यहाँ बिटा थुपारे चोरलाई पो आपत परिरहेको छ क्या, म मऱ्यो भने मेरो लाइफ ड्यामेज। चोरको चाहिँ पहिला चाहिँ एक ताका चामल लाइन लाग्नु पर्ने, मर्तेल लाइन लाग्नु पर्ने, भुक मारी होइन, अब मान्छे झाडा बान्ताले मर्थे तुरुन्तै तुरुन्तै। अब अहिले यो virus corona on the dangerous name, नामै अब कोरेर लाने भयो कि यसले। कोरोना नेपालीमा हेर्दा नि कोरोना भनेको चाहिँ हिसाब त हो नि, ए कापीमा कोर त भनेर भने जस्तो होइन। अब यस्तो डेन्जर भए अब कसले ऊ आफै साइन्टिस्ट ऊ निकाल्न नसक्ने। अब हाम्रो कमजोर राष्ट्रमा के छ त भनेदेखि आम जनता आफै सुरक्षा हुने, खाना पकाउन खोले भाँडो खाएर भए पनि घरबाट बाहिर भनेको छ आँगन साँगन निक्लिने, एकले अर्कोको सम्बन्धमा गफ धेरै नगर्ने, श्वास प्रश्वासमा नआउने, कसैको जुठो भाँडा नचलाउने, थाल नचलाउने, कसले कसैको घरमा गएर नखाने, यदि आफूभन्दा काहीँ भिडभाड गएर आएको मान्छेलाई तुरुन्तै नछुने होइन। अब साबुन पानीले हात धुनु भनेको छ, अब सबैभन्दा तितो पातैले हात धोयो भने भाइरस चाहिँ जान्छ।
मतलब तपाईँको भनाइमा चाहिँ हामीले जडीबुटीबाट पनि यो भाइरसलाई नियन्त्रण गर्न सक्छौँ भन्न खोज्नु भएको।
नियन्त्रण त भइरहेछ नि, मैले गरिरहेको छु मेरो नियन्त्रण, म सहर पनि जान्छु, मलाई नो प्रब्लम, म त्यो औषधि प्रयोग गर्छु नि त। म यहाँ जङ्गलमा फ्री भएर बसेको छु, सडकतिर जान्छु, पसल जान्छु, घुमिरहन्छु, चुरोट तानिरहन्छु, मन लाग्यो भने कहिलेकाहीँ दिमाग लाग्यो भने चुरोट तान्छु, उता जान्छु के छ भन्छ, उता जान्छ के छ भन्छ, ठिक छ दिन्छ, रिल्याक्स छ, हात मिलाइरहेछ, खाइरहेको छु, के भएको छ?
भनेपछि बाबाजी अब यही विषयमा नेपाललाई चाहिँ के गरे भने बचाउन सकिन्छ
नेपाल भनेको चिज यस्तो चिज छ, यो छिराइहाल्यो यसले होइन। अब त्यो व्यक्तिलाई चाहिँ जसरी होस् निको पार्नु पर्यो, या त्यो व्यक्ति कहाँबाट आएको छ त्यसलाई त्यहीँ पठाइदिनु पर्यो क्या।
व्यक्तिलाई?
अब व्यक्तिलाई नै पठाउनु पर्यो, जो ग्रिन कार्ड विदेशमा छ भने त्यसलाई पठाइहाल्नु पर्यो, राख्दैन राख्ने मान्छे होलो हुँदैन। अहिले विदेशबाट जहाँसुकैबाट सुरक्षाको लागि पनि पिस the country भनेर यहाँ नेपालमा आइपुग्छ। अब यहाँ यस्तो यस्तो चिज छ तपाईँको, हाम्रो यो बासना हामीलाई मान्छेलाई पनि दिइरहेछ, उता पशु पन्छीलाई नराम्रो हुने पनि दिइरहेछ, किरा मकरा फट्याङ्ग्राहरूलाई पनि नराम्रो हुने विषादीहरू पनि छन् यहाँ, साँपको सासदेखि लिएर सबै यो विभिन्न उडिरहेछ यहाँ। अब टिमुर आम नेपाली जनतालाई on the take care, beware, मैले भन्न खोजेको यो एकदम होसियार। तर मैले भनेको मेडिसिन युज गर्न सक्यो भनेदेखि त्यसलाई त्यो कोरोना सोर्ना आउट।
जस्तै तपाईँको मेडिसिनको कुरा गर्नुभयो नि होइन, तपाईँको हिसाबमा कुन चाहिँ मेडिसिन चाहिँ जनताले, आम जनताले चाहिँ युज गर्दा राम्रो हो?
अब सबैभन्दा राम्रो चाहिँ अब सक्यो भनेदेखि एकदम फास्ट रियाक्सन, भाइरस जस्तै आए पनि डेथ हुने खालको चाहिँ सेन्ट चाहिन्छ यसलाई, कडा खालको पर्फ्युम। अब आफैले बनाउने हो त्यो त, डेक्चीमा बनाउने हो नि, त्यो कुनै ठुलो होइन। जस्तो तपाईँको अब बिहान कुनै व्यक्तिहरूलाई तपाईँहरूले आम जनता दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले हेर्नुहोस्, होसियार गर्नुहोस् र एकदम चाँडो से चाँडो तपाईँको घरमा प्रयोग गर्नुहोस्। तपाईँ आफ्नो नेपालको जडीबुटीद्वारा नै तपाईँ निको हुनसक्छ र तपाईँ यस भाइरसबाट एकदम तपाईँलाई चाहिँ सुरक्षा हुन पाइन्छ। कति चाँडो सर्न सक्दैन र त्यसको गन्धले त्यो मर्छ जो जो तपाईँको जिउमा प्रयोग भइरहेको हुन्छ। एकदम सरल र सजिलो, तपाईँहरूले एकदम विचारपूर्वक तपाईँले गर्नुभयो भनेदेखि तपाईँहरूलाई ओके हुन्छ। होइन भने अरू कीटनाशकहरू र विभिन्न किसिमको आँगन आँगनमा छरेर राख्नुहोस्, हरेक कुरा एकदम विचार गर्नुहोस्। र तपाईँले आफूलाई बिहान एकचोटि नुहाउनै पर्छ। तपाईँ मनतातो पानीले नुहाउने या चिसो पानीले नुहाउने, तर 10 लिटरको 15 लिटरको डेक्चीमा चाहिँ बुझ्नु भएन, डेक्चीमा चाहिँ तितो के अरे तितो पदार्थ जुन हाम्रो तितोपाती चाहिँ यहाँ देखिरहनु भएको छ, जति पनि आम ठाउँ ठाउँमा भइरहेको हुन्छ, यो देखिहाल्नु भने टिपिहाल्नु होला होइन। अनि त्यो तितोपाती ल्याउने, टिमुर पिन्नी, त्यसलाई पनि थाहा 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 थिच्ने, रस जति सबै डेक्चीमा हाल्ने, अनि पानी हालेर उसलाई भक भक उमाल्ने। त्यो टिमुर डेक्ची पुरा जाम गरेर त्यो डेक्चीमा लिकेज त्यति नहोस्, अनि प्रेसर कुकरबाट झन् लिकेज जानु भएन, सेन्ट जानु भएन कि त्यसको, भक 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 दुई चारचोटि उमालेर त्यो राखिसकेपछि अब तपाईँले चिया छान्नेले छानेर त्यो पानी मिलिन वाटरको बोतलमा राख्नुहोस्, फेरि त्यसमा पानी हालेर राखिराख्नुहोस् पछिको लागि, त्यो केही हुँदैन। अनि त्यो पानी बिहान नुहाइसकेपछि अरू पानीले नुहाइसकेपछि त्यो पानी यसो राखेर यसो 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 गरेर जिउ कान मुखतिर तपाईँको अनि अङ्ग भङ्गतिर त त्यहाँ जतै दल्नु पर्यो।
क्रिमको रूपमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ।
क्रिमको रूपमा अल the body मसाज जस्तै यति यति हाल्ने, छाचार लगाइदिने क्या काखी साखीतिर यता घाँटी साँटीतिर। अनि तपाईँले के गर्ने, तितेपाती अब हुन्छ, तितेपाती भएपछि कपडामा बाहिरपट्टि यसो छ्याप छ्याप हानिदियो भने पनि त्यसको दाग नबस्ने गरे जस्तै सफा कपडा पनि लाउन पाइन्छ, भिआइपी कपडा पनि, किन तितेपातीको गन्धले त्यो जान्छ। अझ पर्फ्युमहरू त युज भइहाल्छ। त्यसो गरेर तपाईँले टिमुर र तितोपाती अवश्य उमालेर नुहाउने गर्नुहोस्, थोपा थोपा सेन्ट हाले जस्तो गरेर त्यसको गन्ध लिएर बसिरहनुहोस्। यदि तपाईँले टिमुर पनि एक दाना अवश्य तरकारीमा, कुनै पनि तरकारी मासु माछा जे पाक्छ तपाईँको 5 गेडा अनिवार्य तपाईँले हाल्नु होला पिनेर, त्यसको सेन्टले खत्तम हुन्छ। जस्तो यो विकसित राष्ट्रहरूले गरेको छ होइन, टिमुरबाट तपाईँको जस्तो डिटोल साबुन्सहरू बन्छ, त्यस भाइरस। अब हाम्रो लागि टिमुर छ यहाँ, हाम्रो सरकारले मध्यनजरै राख्दैन, तेल बन्छ यसको, हजार मेडिसिन छ यसको, तत्त्वहरू छन्, र सरकार वास्तै गर्दैन। अब विदेशमा गएर टिमुरको साबुन झोल डेटल लिक्विडहरूमा त्यो हालेको हुन्छ, त्यो नभइकन हुँदै हुँदैन। कुनै पनि औषधि यस्तो एन्टिकहरू बनाउँदाखेरि रक्सी त राख्नुपर्छ, जोनी वाल्कर भ्याट साट हुँदैन।
मतलब यो कोरोना भाइरस लाग्यो भने त अल्कोहल पिउन पर्छ, यसले शरीर तातो राख्छ, योबाट चाहिँ हामीलाई कोरोना भाइरस लाग्दैन भनेर कतिपय न्युजहरू त छ्यापछुप बाहिर पनि आयो। बाबाजी के अल्कोहलले यो
अब यो भेम यो कस्तो छ भने अब जेसुकै होस् नमरौँ, आफू मरे मर्ला, अरूलाई जेसुकै होस् जताभावी हिँड्ने ट्वाट खाने। अब यो कम्पनी धनी बनाउने समय हो यो मान्छेको। अब कति रक्सीहरू छन् त्यस्ता रक्सी खाने रक्सी कम्पनीले पनि गरे हुनसक्छ। यो भ्रम फैलाइदियो भने मेरो रक्सी, अब रक्सी रक्सी खान लाग्छ नि, किन लाग्दैन?
भ्रम फैलायो।
गन्ध बढी आयो भने लाग्दैन। तपाईँको त्यो हुनुको अर्थ के भनेदेखि मेन तपाईँको जिउबाट आएको गन्धलाई त्यो भाइरस आएर एट्याक नगरोस् भनेर नै त्यो टिमुर दल्न पर्ने। रक्सीको गन्धमा त ऊ के गन्ध आएछ भनेर ती चाँडो एट्याक गर्छ।
ओके,
त्यो हो कि त्यो सेन्टेड हुनु पर्यो तपाईँकोमा, त्यो बडीमा लाएर अनि चट्ट सुकेर लुगा लगाइहाल्ने, नपुस्ने, बुझ्नु भएन? अनि आफू सुरक्षित हुने। टिमुर एक दाना दुई दाना पाँच दाना यसरी चाहिँ यसरी यहाँनिर सुर्ती च्याप्ने जस्तो ठ्याक्क च्याप्ने, राखिरहने, पर्र हुन्छ एकछिन, तर अब सहरतिर घुमिरहने, नो प्रब्लम। तपाईँ हाई अल्टिट्युड जाने बेलामा यस्ता कोरोनाका बाफ बाजे हुन्छ, यति सानो फुलले मान्छे रियाल काट्न थाल्छ, फेरि साँपले टोके जस्तो, it's too much dangerous. अनि लेकमा त्यस्तो हुन्छ, तपाईँ उहाँ दामोदर कुण्ड जानुहोस्, त्यहाँ छ फेदिमभन्दा उता कहाँ हो कहाँ हिउँ झर्ने ठाउँमा यत्र यत्र सेन्ट, 20 मिनटमा त्यो बाटो कट्यो भने ओके, न त डेथ हुन्छ त्यो मान्छे। त्यसको सेन्टले त्यो रिटर्न ब्यागै हुँदैन। त्यस्ता हड्डी धेरै देखिए हामीले पनि उहाँ हेर्नुहोस् दामोदर कुण्ड तीर्थ जाँदाखेरि। त्यस कारणले गर्दाखेरि सेन्टेड भनेको त्यति डेन्जर चिज हो। त्यो चाहिँ टिमुर र तितेपातीको सेन्टेड भएपछि तपाईँलाई त्यो कोरोनाले एट्याक चाहिँ गर्न सक्दैन भन्न म चाहन्छु। प्रत्येक घरमा बच्चादेखि सबैले नियमपूर्वक नुहाउने, जिउ पखाल्ने, तर साबुन नलाए पनि त्यो चाहिँ हुन सक्नु पर्यो। दोस्रो प्रथम अब यदि आफ्नो घरको मान्छे सहर गएर आएछ भने स्नान गरेर त्यो लाउनु पर्यो। त्यसमा अब तपाईँले कसैको जुठो खाँदाखेरि त लाग्यो।
तपाईँलाई लाग्छ यो नेपाली जनताले यो काम गर्छ भनेर तपाईँलाई लाग्छ?
अब नेपाली जनताको यही छ विचार। अब गाँडवालहरू पनि छन्, गाँडवालले त गर्दैन, अनि नेपालीले गरेन भने लाइफ ड्यामेजै छ, ड्यामेज 100%। यो बाबाले भनेको कुरा मानेन भने त लाइफै ड्यामेज हुन्छ त्यसको क्या। त्यो सुरक्षित हुनु पऱ्यो नि त, सरकारले पनि औषधि दिँदैन। यो तपाईँको कतिपय तपाईँको मान्छे अब
सरकारले त सेल्फ क्वारेन्टाइन बस्नु भनेर आदेश दिइसकेको छ।
यो करेन्ट टाइम बसेर पनि के गर्नु, अब उसको आर्थिक स्रोत नहोला के होला त्यो सरकारले हेर्नु पऱ्यो नि त।
मुख्य कुरा सरकारले नै यसको नियन्त्रण गर्न सकिन्छ, किनभने सरकारले नियम लागू गरे जनतालाई ओके खुसी दिन सक्यो भने भइहाल्यो निको। बाहिर एयरपोर्ट बन्द गरिदियो, सबै बन्द गरिदियो, एक वर्ष औषधि लाएर छरेर कोरोना भाइरसै नआउने गरेर
भन्नमा त नेपाल
नै है वर्ल्ड वार जस्तो लागिरहेछ कि यो। अब बम गोली हान्नु भने दोष लाउला भन्ने डर भयो जस्तो लाग्यो कि चाइनालाई। ऊ त अब इकोनोमिकमा पनि पावर छ, जसलाई पनि उसले त उचालिरहन्छ। अमेरिकै क्रेडिटमा बसिरहेछ, उधारोमा बसिरहेछ चाइनाको। कतिपय यो त भित्र न्युजहरूमा दिएको हुन्छ, यस्ता कान्तिपुरे शान्तिपुरे यस्ताले दिँदैन क्या यो न्युज, टाइम्सले दिन्छ, बिजनेस भन्ने पत्रिकाहरू पढ्छ, 100-200 रुपियाँ पर्छ, त्यस्तो समटाइम म पढ्छु क्या, किनभने त्यसमा दिएको हुन्छ इकोनोमिकको बारेमा च्यालेन्ज गरिरहेको हुन्छ उसले। अमेरिका अब केही दिनपछि भुकुमारी पनि लाग्न सक्छ, डलर मात्रै भएर भयो, लाइफ ड्यामेज भएन, खेती नै हुँदैन, साइन्स मात्रै जन्मिने ठाउँमा खेती हुन्छ।